अहिले चाहिँ पूजा गरेर मेरो चाहिँ अर्डर थुक्पा आइसकेको छ, खाएँ अब।
चढाएर खाऊ।
यहीँबाट हो।
सबै डुल्न पायो।
हेलो, गुड मर्निङ सेवारो। यो चाहिँ हामी चाहिँ अहिले यहाँ पार्कमा आएको छौँ घुम्नलाई।
के अरे
फोन
नरेशले छोडी
मेरो त
बुवा जान्दा के गर्नु?
ओसो पार्कमा जाँदैछौँ। हेर त म देखिँदैछु।
देखिस्।
हामी चाहिँ अहिले यहाँ ओसो पार्कमा घुम्दै जाँदैछौँ। अलिअलि घाम लागिरहेछ। रक गार्डन
चढ्नु पाइँदैन यहाँ माथि।
यहाँ ल। खोर्सानीको बिउ।
के फोटो हानिदिउँ?
फोटो हान्दै।
भरे हानु, भरे खिचौँ म फोटो। यो के हो? बाघ
टाइगर ए होइन होला।
उसले के छ उहाँ ढुङ्गामा चाहिँ? स्नेक हो।
ठुलो अजगरलाई के भन्छ? खिचेको होइन त, अरू बेला मात्रै बोल्नुपर्छ त।
उता पनि छ।
पार्क उसो पार्क
पाराक होइन पार्क। गलिँदो रहेछ। यहाँनिर चाहिँ के छ? बुढी आमाले भारी बोकेको, डोको बोकेको, नानी पनि बोकेको।
श्रमदान गरेको नि यस्तो गर भने यस्तो दामी छ।
नानी चेपेर भारी बोकेर।
श्रमदान गर्न आउँ भने जाडो छ नि अन्त मात्र आउनु पर्यो।
डोकोमा
तर एक दिन आउनुपर्छ श्रमदान गर्नु।
यस्तै यस्तै रहेछ है। मेरो चाहिँ सेकेन्ड टाइम हो यो पार्कमा चाहिँ। अस्ति पनि फर्स्ट टाइम आएको थिएँ।
यता आयो माछाहरू
अहिले चाहिँ कुम्भकर्ण क्षेत्र। यहाँ चाहिँ नानीहरूको केटाकेटीको खेल्ने ठाउँ रहेछ, बुढाबुढीको। यहाँ चाहिँ धरान लेखेको एउटा यो रहेछ। साइडको मात्रै हो त्यो टिकट होइन होला।
यता जाँदैनौ, सक्यो बाटो।
अबुई
उताबाट।
यो बाटो यहाँ टुङ्गेको।
यहाँ चाहिँ नानीहरू पिङ खेली, पिङ होइन हौ, गाडी कुदै रहेछ। पिङ खेल्नु हुने रे, लड्नुहुन्छ फेरि। मजा आयो। अब हामी चाहिँ यो चाहिँ वान साइडको मात्रै रहेछ, अघि हामीले टिकट काटेको। अब त्यसपछि उता पल्लो छेउको चाहिँ फेरि टिकट काटेर जानु पर्यो। You for visit Dharan. Bougainvillea फ्लावरको garden सानो सानो कस्तो मजाले कटिङ गरेर छ। अनि यहाँनिर चाहिँ आँपहरू पनि रहेछ फल्ने बेला बगको छ।
अब कहाँनिर टिकट काट्नु पर्ने?
अब ऊ त्यहाँ काट्नुपर्छ नि, उहाँ माथिको लागि फाल्टै, फेरि यो फाल्टै उयो हो नि त। वाह कस्तो राम्रो फ्लावर। यहाँ चाहिँ फ्लावर, रोज फ्लावर मात्रै छ गार्डनहरू। कति कलरको फ्लावर, रोज फ्लावर व्हाइटदेखि लिएर red, pink, blue, yellow, everything.
बहिनीहरूले कति मजाले लौरो टेकेर होला। ए थुन्से
थुन्से हो, थुन्सेदेखि मासतिरको त्यो चिन्डोको बिर्को चिन्डो।
रक्सी लगाउने चौथो।
यहाँ चाहिँ रोज गार्डन मात्रै हो, सबै रोज गार्डनहरू। यहाँ चाहिँ यस्तो छ।
Welcome Dharan.
यो चाहिँ सबै रोज फ्लावर गार्डनहरू।
तिनचुला हेर त, तिनचुला माथि त ढुङ्गा छ त।
वाउ, तिनचुला। यो चाहिँ राईहरूको अरे नि तिनचुला। यहाँ चाहिँ पहिला पानी पनि निस्किन्थ्यो कि, अहिले चाहिँ बन्द रहेछ।
अब पानी नै छ धरानमा, खाने पानी छैन यहाँ कहाँ आउँछ त? धरानमा पानी खाने पानी छ।
यो चाहिँ राईहरूको तिनचुला अरे। सबै यहाँ पनि रहेछ नि बस्ने ठाउँ, अनि बच्चाको लागि।
त्यो केटाकेटीको लागि मात्र रे।
मम्मीले त पिङ पनि खेल्नु भयो नि। यस्तो छ यहाँको पार्क चाहिँ, उता उता यता यता बगमबेली फुल।
अरे भोलि आज त जाँदैन, भोलि फुल पार्क गएर सात दिन
वाह कस्तो राम्रो बगमबेली फुलहरू।
फुलहरू छुन र टिप्न मनाही छ अरे।
अनुसारले पार्टी गर्ने पनि
ओके, हामी फुल पनि टिप्दैनौँ।
फाइन लाग्छ नि केटाकेटी हुन्छ।
टिपिहाल्छ भनेर भन्छ रुल एन्ड रुल हो।
वाउ, यहाँ सानो के हो? वाउ, फ्रग, फ्रग रहेछ यहाँनिर। Frog, hello frog.
पितकमा
गर्मीले उस्तै यस्तो गाह्रो बनाइरहेछ अझ।
अन्त दाँत लागेको
बस्ने ठाउँहरू पनि छ, यस्तै यस्तै छ यहाँ चाहिँ पार्क।
अगाडि गएर सप्लाई
यो चाहिँ सबै बगमबेली फुलहरू छ। कस्तो लाग्दैछ हौ धरान पार्क।
राम्रो।
खोइ बुवा त रहनुभयो त नि, हामी सबै क्यामेरामा निस्किरहेको छ कि छैन हौ।
नरस
यस्तो छ यहाँ चाहिँ। के रहेछ भन्दाखेरि बिपी कोइरालाको कोइराला शालिग। कसले बिर्सेर
अनि वास्तै थिएन क्या, पसिना आएको जस्तो भयो, धोइहाल्यो भरे खुल्ला भन्ने भयो त।
हुन्छ, ऊ पर हो।
नरेश यस्तैमा बनाएको होला नि यो त, यस्तै पहाडमा
अँ हो, त्यस्तै पाखामा बनाएको नि त यिनीहरू
यस्तै थियो यो पहिला पाएको थियो नि।
बेली फुलहरू। वाइटमा नि कस्तो राम्रो फ्लावर। फ्लावर।
बस्दैन पो अहिले दुख्यो।
यो चाहिँ के हाम्रो लिम्बू भाषाबाट यसलाई चाहिँ के भन्छ?
ढोल के
च्याब्रुङ
च्याब्रुङ।
माटो रहेछ नि त खानिदिएको।
नदिनु हो, तपाईँ उता खुट्टा उचाल्नु त।
च्यामदुम च्याम के
हलोजुवा, ढोल, हलोजुवा पनि ठ्याक्कै। कसले बोकेको हो? हर्क साम्पाङले नै हो।
होइन चेप्चु बाजेले हो यो त।
दामी।
हाम्रो मेयरले हल्लो
उत्कृष्ट ह्यान्डसम छ नि त मान्छे त।
वाउ,
बसेको छ जस्तो लाग्दैन मलाई।
सेम हो यो जुवा पनि होइन, हरिस ए होइन
नि
डर नछु नि भचाउँछ।
हलो।
ए भात चिन्दैन रे, फलामको पो रहेछ।
बगमबेली फुलहरू कस्तो राम्रो के, ओ my God. अनि यहाँ हेर्नु न भरियाहरू, भरियाहरू पहिला नि यो धरानमा नुनहरू बोकेर लाने भरियाहरूको बनाएको है यो चाहिँ एक्ज्याक्ट स्याम्पल।
यहाँ देखा त है, यहाँ देखा त है दिदी, यहाँ देखा त है।
अँ
मर्तेल
हलो जुवा
यस्तो छुँदा छुँदै भाग्यो भने त मार्छ होला क्या।
के। अँ
मारिहाल्छ नि।
माटो पो भरिरहेको रहेछ त ढोलमा त, च्याब्रुङमा त।
यहाँ ढाकरहरू सबै भारी।
अनि नुनकै बोरा पो रहेछ त खानेकुराहरू पछाडि।
पहिलाकाले यसरी बोक्थे नि त।
अनि उयो त उयो ऊ के भन्छ तोकमा पनि लगाइराखेको रहेछ
तोकमा
कराईहरू चाहिँ पनिरहरू चाहिँ कराईहरू नै हालेछ के।
त।
खै
ए
अँ सेम नि, कराई कराई
साँच्चै डाडु पन्यु कराई थाल,
अँ
कराई पन्यु थाल डाँडो डाँडो
साँच्चै ऊ थाल बटुकाहरू त स्यामै पो लगाएका रहेछन् त।
हर्क साम्पाङ होला।
होइन होला,
What is this? हात सिधा बनाइदिन्छ जबरजस्ती, हात सिधा हुन्छ र।
ह्यान्डसम छन्।
ढुङ्गाकै है होइन यो चाहिँ छातामाथि। तर किन यो प्लास्टिकले भर्खर यो चाहिँ उयो गरेको रहेछ है प्लास्टिकले। अमो यो श्रमदानको होला हौ यो खुटीहरू।
यहाँ हामी यहाँ ओपनिङ गरिदिउँ न, के कला छ,
खोइ
रोजन कला।
रोजन कला
यहाँ
यहाँ चाहिँ यस्तै यस्तै छ।
हात लाग्छ नि, नगर प्रहरी आएको हात भचाइदिन्छ।
छुको छैन है, मैले त हेरेको मात्रै हो। तर बस्ने ठाउँ चाहिँ बेसी रहेछ। यता आउनु न आरा धरानमा। के बोकिरहेछ यहाँ चाहिँ बुढी आमाले?
चौथो
चिन्डो र रोटी थुन। यसलाई त के पो भन्छ यसलाई?
त्यसले
होइन हौ, डालो सेलरोटी चिन्डो चौठो।
डालो भोकारे चौथो
अनि यहाँ चाहिँ के छ हौ?
उनीहरूको सम्झनामा बनाएको
ओ my God,
ओहो, खाँदा पनि ककङ लाग्ने खालको माछा ए पानी है।
कछुवा पो रहेछ त। माछा यहाँ कस्तो खालको यो रेड माछा।
माटो चाहिँ दह्रो समाप्ति।
यसको नाम के हो?
माछा खाइन्छ
दह्रो समाप्ति।
यो चाहिँ उयो के पो यस्तो मही पार्ने के पो भन्छ नि।
ठेकी, ठेकी, मै पाने ठेकी,
पछुवा
मै पाने ठेकी माछा। तर यस्तो बेसी गर्मी।
यहाँ चाहिँ फोटो
आरा धरान, वाउ आरा धरान।
देखाउनु होला अरे।
डिजाइन त्यस्तै मात्र गरेको होला नि।
म त यस्तो गरेर थाकिदिन्छु नि।
यहाँ चाहिँ आरा धरान काट्दै गरेको।
आरा त रियली राम्रो हो।
आरा धरान, आरा धरान। पानी, यहाँ चाहिँ पानी पनि छ, सिलाम सागमा पनि रहेछ। अब हामी चाहिँ पार्क घुमेर फर्किन लागेको। गर्मीले ओभर गर्मी छ क्या यहाँ त, धरानमा नि यस्तो गर्मी हुँदो रहेछ। अब हामी चाहिँ फर्केको। सेलरोटी पनि रहेछ है थुन डालोमा, हावा पनि सर। यता माथि चाहिँ बन्द होला नि। लगाइ छ हामीले चाहिँ एक सरो यसो पार्क भिजिट गरेर फर्किँदैछौँ। गर्मीले बस्न पनि नसकिँदो रहेछ कि। कस्तो राम्रो गार्डन होइन,
सिंह यो भैँसी ए भएन, भेडा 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 भालु भालु उल्लु कुन ड्रागनै भइहाल्यो त्यो त।
भेस भेस ए भेडा, कति राम्रो बगमबेली फुलहरू चाहिँ हो। यो ड्रागन
यहाँ
लग, लास्ट गर्मी। बगमबेली फुल चाहिँ क्या दामी गरेर राखेको रहेछ कि, कटिङ गरेर। Don't touch भनिराख्नु भएको छ, टच नगर्नु। बटरफ्लाई परीको रहेछ बटरफ्लाई भनेको त। सब बगमबेली फुलहरू मात्रै सजिएर। ओ फाइनल्ली हामी चाहिँ गेटमा पनि आइसक्यौँ। कस्तो राम्रो राम्रो बगमबेली फुल हौ, पिङ्क कलरको, white. Back to Dharan, Dharan बजार। हामी चाहिँ अहिले धरानको पार्कमा छौँ। अब त्यसपछि हामी चाहिँ फेरि धरान बजारै जाँदै गरेको, थोरै काम छ धरानमा, अनि त्यसपछि हामी फेरि घर फर्किन्छौँ। आजलाई एरियामा चाहिँ रोज गार्डन मात्रै छ, अनि त्यसपछि उता पारिपट्टि त्यस्तै के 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 केहरू छ।
अर्को काटौँ काटौँ है।
हामी चाहिँ पार्क भिजिट गरेर निस्क्यौँ। यहाँ चाहिँ बगमबेली छ क्या गेटमा, दामी।
आज बिहानै हिँडियो र कि साह्रै दिन गएको जस्तो लाग्छ।
गाइज अब हामी चाहिँ पार्क भिजिट गरेर ब्याक टु धरान, धरान जाँदैछौँ, फर्किँदैछौँ।
त्यहाँबाट फेरि back to home town,
अनि त्यसपछि फेरि धरानदेखि फेरि back to Home town.
home town.
आजको हाम्रो चाहिँ भ्लग चाहिँ यस्तै यस्तै भयो, खासै स्पेसल चाहिँ केही रहेन। हेरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। तर लास्टै गर्मी है धरान त, ओ my God लास्टै गर्मी।